नेपाल भ्रमण वर्ष 1998मा शुभारम्भ गरिएको हात्ती महोत्सव प्रत्येक वर्ष एउटै मिति र समयमा हुँदै आएको छ। चितवनको सौराहामा 18औं हात्ती तथा पर्यटन महोत्सव सम्पन्न भएको छ। क्षेत्रीय होटल संघ हान सौराहाले महोत्सव आयोजना गरेको हो। यो महोत्सव हरेक वर्ष क्रिसमसको भोलिपल्ट अर्थात् डिसेम्बर 26 देखि 30 5 दिनसम्म आयोजना हुन्छ। नेपाल भ्रमण वर्ष 1998मा शुभारम्भ गरिएको हात्ती महोत्सव एउटै मिति र समयमा हुँदै आएको छ। कोभिड-19 महामारी लगायत कारणले केही वर्ष हुन सकेको थिएन। 2 वर्ष यता नियमित रूपमा महोत्सव भएको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो निकुञ्ज हो। सबैभन्दा धेरै हात्ती यो निकुञ्जमा छन्। हात्ती पृथ्वीको सबैभन्दा ठूलो शाकाहारी जनावर हो, जुन घाँसपात र झारहरू खाएर बाँच्छ। हात्ती मान्छे जस्तै सामाजिक प्राणी हो। ठूलो झुन्डमा बस्छ। चितवन निकुञ्जमा जङ्गली र मान्छेले पालेका दुवै थरी हात्ती छन्। हात्ती लोपोन्मुख जनावरमा पर्दछ। त्यसकारण नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत खोरसोरमा हात्ती प्रजनन तथा तालिम केन्द्रको व्यवस्था गरेको छ। यहाँ 10वटा बच्चा र 11वटा माउ गरी 21वटा हात्ती छन्। यसका साथै पर्यटन प्रवर्धनका निम्ति अरू व्यवसायीले समेत हात्ती पाल्ने गरेका छन्। क्षेत्रीय होटल संघका महासचिव तथा महोत्सवका सदस्य सचिव गुणराज थपलियाका अनुसार हात्तीको संरक्षण र सदुपयोग गर्ने अवधारणा अनुसार हात्ती तथा पर्यटन महोत्सव गरिएको हो। यो वर्ष पनि सौराहाको बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा महोत्सव आयोजना गरिएको थियो। महोत्सव उद्घाटन अघि सिँगारिएका हात्तीको लस्करसहित आदिवासी थारू लगायतका समुदायको सांस्कृतिक झाँकीले नगर परिक्रमा र प्रदर्शनी गरिएको थियो। महोत्सवमा हात्तीको फुटबल खेल खेलाइएको थियो। यस अवसरमा हात्तीलाई मनपर्ने फलफूल र खानेकुरा खुवाएर हात्तीको पिकनिक मनाइन्छ। यो वर्ष 35वटा हात्तीलाई ड्रागन फ्रुट, मेवा, स्याउ, उखु, केरा, घाँस, खरबुजा, भुइँकटहर, मकै, बन्दा, फर्सी, सुन्तला, पाउरोटी, भेलीमा पकाएको चामल जस्ता खानेकुरा खुवाइएको थियो। माहुतेले हात्तीलाई श्रृङ्गार पटार गराएर हात्ती सुन्दरी प्रतियोगिता गराइएको थियो, जसमा पुरस्कारको व्यवस्था पनि थियो। आगामी वर्ष हात्तीको लस्करलाई म्युजिक अनुसार नृत्य गराउने जनाइएको छ। पशु अधिकार अभियन्ताहरूले हात्ती महोत्सव गर्न नहुने भन्दै आएका छन्। महोत्सवमा हात्तीलाई प्रतिकूल असर हुने कार्यक्रम नराख्ने गरी महोत्सव आयोजक समिति र एनिमल राइट क्लब बीच सहमति भएर कार्यक्रम हुने गरेको छ। महोत्सवको प्रमुख आकर्षण भनेकै हात्तीका खेल, हात्ती पिकनिक, हात्ती ब्युटी कन्टेस्ट हो। चितवन हात्ती तथा पर्यटन महोत्सवका सदस्य सचिव थपलिया भन्नुहुन्छ, हात्ती हाम्रो परिवारको सदस्य सरह हो। आर्थिक हिसाबले हात्ती पाल्न साह्रै महँगो छ। यसलाई नयाँ र वैज्ञानिक विधिबाट अगाडि लाँदै गर्दा हात्तीलाई कसरी सदुपयोग गर्न सकिन्छ, संरक्षण सँगसँगै व्यवसाय कसरी गर्न सकिन्छ भनेर महोत्सव आयोजना गर्ने गरिएको छ। हिन्दू धर्मग्रन्थका अनुसार हात्तीलाई भगवानका रूपमा पुज्ने गरिन्छ। त्यसैले हात्तीलाई परिवारका सदस्यलाई जसरी माया गर्ने गरिएको थपलियाको कथन छ। यसैगरी सौराहामा स्थानीय संस्कृति, निकुञ्जको महत्व, विभिन्न व्यवसाय, कृषिलाई जोडेर महोत्सवको महत्व बढाउने गरिएको छ। यो वर्ष 1 लाखभन्दा बढी स्वदेशी र विदेशी पर्यटकको सहभागिता रहेको थियो।
यसपालि साँच्चै हामीले सोचेको भन्दा पनि अभूतपूर्व रह्यो। सबै पक्षबाट सहयोगको कुराहरू रह्यो। हामीले जति सोचेका थियौँ, जति गर्न सक्छौँ भनेका थियौँ, त्योभन्दा बेटर छ। हामी उत्साहित छौँ। यो महोत्सवले साँच्चै उत्साहित बनाएको छ। प्रमुख आकर्षण अब यो निकुञ्जको छेउको हाम्रो पर्यटन भएको भएर हाम्रो हात्ती सफारीको र चाहिँ निकुञ्ज सफारीकै कुरा हुन्। हामीले चितवन राष्ट्रिय निकुञ्ज जो नेपालको पहिलो निकुञ्ज र संरक्षण सँगसँगै सदुपयोगको अवधारणा धेरै अगाडिदेखि पुर्खाहरूदेखि आएको अवधारणालाई अगाडि नयाँ नयाँ विधिबाट, वैज्ञानिक विधिबाट अगाडि लाँदै गर्दा हात्तीलाई कसरी प्रयोग गर्न सकिन्छ, हात्तीलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा नै हो र संरक्षण कसरी गर्न सकिन्छ, सँगसँगै व्यवसाय कसरी गर्न सकिन्छ भन्ने कुरालाई योभन्दा अगाडि जुन ढङ्गले जुन हिसाबले सोध्दथ्यौँ, यसपालि सोचाइको लेभललाई थोरै माथि लगेर अलि अलि वैज्ञानिक हिसाबले जानुपर्छ भन्ने हिसाबले हात्ती नै हो हाम्रो आकर्षण। हात्ती सँगसँगै हात्तीका खेलहरू, हात्तीका चाहिँ पिकनिकका कुरा, हात्ती ब्युटी कन्टेस्टका कुरा नै हो। विवादित हामी त्यो अर्थमा हामीले चाहिँ बुझेको छैनौँ विवादित भनेर। अलिक चासो धेरै रह्यो होइन। हात्तीका अधिकारकर्मी साथीहरूको कालले हात्ती भने चाहिँ एउटा जनावर हो, लोपोन्मुख जनावर हो, यसलाई चाहिँ प्रयोग गर्न हुँदैन के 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 नाममा चासो धेरै लिनुभयो। तर हामीले समग्रमा के भन्यो भने हात्ती हाम्रो बच्चा सरह, केटाकेटी सरह, परिवार को सदस्य सरहको सदस्य हो, होइन। आर्थिक हिसाबले पनि साह्रै महँगीको रूपमा लिनुपर्छ। अरू बाँकी हिसाबले पनि हाम्रो हिन्दू धर्मग्रन्थ अनुसार त हामी भगवान्को रूपमा पुज्ने हो। हाम्रो परिवारको सदस्यलाई दुःख दिने काम जुन माया हामीले गरेका छौँ, अरू अलिक बाहिर बसेका साथीहरूले त्यति धेरै माया देखाउनु भयो, त्यसको लागि धन्यवाद। सँगसँगै जुन हिसाबले अलिकति चासो लिनुभयो त्यसमा चाहिँ हामीले सुरुदेखि भन्यौँ, कोही कसैले यो मेरो कुरा सुनिरहनु भएको छ अथवा हाम्रो यो महोत्सवको साथीहरूको सबै कुरा सुन्नु भएको छ भने हामी उहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ, आएर हामीले के गरिरहेछौँ हेरिदिनुहोस्, हेरिसकेपछि अनि आफ्नो ओपिनियन आफ्नो भनाइ राखिदिनुहोस्। हेर्दै नहेरिकन लडमा चाहिँ भनाइ राखेर विरोध र सपोर्टका कुरा नगरिदिनुहोस्, आएर अवलोकन गरिदिनुहोस्। हार्दिक निमन्त्रणा गर्दछौँ यहाँहरूलाई। आए बापत हामीले उहाँहरूको हार्दिक सत्कार गर्दछौँ। त्यो सत्कार सँगसँगै आइदिनुहोस् र हेरिदिनुहोस्, हेरेपछि आफ्नो भनाइ राखिदिनुहोस्, अनि तब हामीलाई सुधार्नुपर्ने कुरा छ भने सुधार्ने मौका दिनुहोस्। त्यो हो भने यसपालिको चासो अर्कोपल्ट पनि राखिदिनुहोस्, तर सकारात्मक रूपमा राखिदिनुहोस्। कसैको लैलैमा भनाइ आफ्नो ओपिनियन जुन दिनुहुन्छ भने त्यो राम्रो होइन। चासो लिनुहोस्, सकारात्मक रूपमा लिनुहोस्, आएर हेरिदिनुहोस्। हार्दिक स्वागत गर्दछौँ हामी सबैलाई।